वन रक्षक तयारी गर्दै हुने साथीहरूको लागि नयाँ थप प्रश्नपत्रहरू फेरि पनि हामीले लिएर आइसकेका छौँ। अस्ति हामीले प्रश्न नम्बर 30 सम्म गरेका थियौँ है। प्रश्न नम्बर 30 मा रहेको छ, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो साझेदारी वन कुन हो भनिएको थियो। हाम्रो देवदह साझेदारी वन हो भनेर चाहिँ हामीले प्रश्न नम्बर 30 सम्म पढेका थियौँ भने आज प्रश्न नम्बर 30 देखि चाहिँ हामी माथि के त हल गर्ने नै छौँ। त्यसै गरी ढिला नगरी प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 31 मा रहेको छ, उपभोक्ता समूहले प्रयोग गर्ने फलामे टाँचामा दिएका मध्ये कुन कोड प्रयोग हुँदैन भनिएको छ। हाम्रो चाहिँ उपभोक्ता समूहले चाहिँ प्रयोग गर्ने टाँचामा चाहिँ कोडहरू हुन्छन् है त। ती मध्येमा चाहिँ कुन कोड चाहिँ हुँदैन भनिएको छ। एमा भनिएको छ प्रदेश वन निर्देशालयको कोड, अप्सन नम्बर बीमा रहेको छ डिभिजन वन कार्यालयको कोड, अप्सन नम्बर सीमा भनिएको छ सब डिभिजन वन कार्यालयको कोड, अप्सन नम्बर डीमा भनिएको छ समूह रहेको स्थानीय तहको कोड भनिएको छ। हाम्रो उपभोक्ता समूहमा चाहिँ फलामे टाँचामा चाहिँ हाम्रो प्रदेश वन निर्देशालयको चाहिँ कोड हुँदैन भनेर चाहिँ सम्झिने। हाम्रो त्यो ठाउँमा चाहिँ उपभोक्ता समूह कुन समूह, साझेदारी हो भने साझेदारी, सामुदायिक हो भने साझेदारी वनको समूहको चाहिँ कोड चाहिँ राखिएको हुन्छ भनेर चाहिँ सम्झिने है त। जुन वन हो त्यसै वनको चाहिँ कोड राखिएको हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। कोड चाहिँ चारवटा कोड चाहिँ हुन्छन्, जुन एउटा सामुदायिक या साझेदारी वन उपभोक्ता समूहको कोड हुन्छ भने त्यसै गरी एउटा डिभिजन वन कार्यालयको कोड हुन्छ, त्यसै गरी सब डिभिजन वन कार्यालयको कोड हुन्छ भने समूह रहेको स्थानीय तह जुन सम्बन्धित स्थानीय तहको हुन्छ त्यसको चाहिँ के हुन्छ त कोड हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ भने यसमा चाहिँ हाम्रो कुन फलामे टाँचामा कुन कोड हुँदैन त, प्रदेश वन निर्देशालयको चाहिँ कोड हुँदैन भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी ढिला नगरी अर्को प्रश्नपत्रतर्फ जाउँ। प्रश्न नम्बर 32 मा रहेको छ, सामुदायिक वन हस्तान्तरणको प्रमाणपत्र कसले जारी गर्छ भनेको छ। सामुदायिक वन चाहिँ हस्तान्तरण चाहिँ प्रमाणपत्र चाहिँ कसले दिँदो रहेछ त भनिएको छ। अप्सन नम्बर एमा डिभिजन वन अधिकृत, अप्सन नम्बर बीमा प्रदेश वन निर्देशक, अप्सन नम्बर सीमा सहायक वन अधिकृत भनिएको छ, अप्सन नम्बर डीमा प्रमुख प्रशासकीय अधिकृत भनिएको छ। हाम्रो सामुदायिक वन हस्तान्तरणको प्रमाणपत्र कसले दिन्छ त? डिभिजन वन अधिकृतले दिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। हाम्रो प्रमाणपत्र पनि उसैले डिभिजन वन अधिकृतले दिने हो भने कार्ययोजना पनि कसले स्वीकृत गर्छ त? हाम्रो डिभिजन वन अधिकृतले नै गर्छ भनेर चाहिँ सम्झिने। तर कार्ययोजना बनाउने चाहिँ वन उपभोक्ता समूह हुन्छ है। फेरि समूह वन उपभोक्ता समूहले बनाउँछ भने कार्ययोजना स्वीकृत चाहिँ डिभिजन वन अधिकृतले गर्छ भनेर चाहिँ सम्झिने। तर यो कार्ययोजना बनाउँदा चाहिँ अब के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ डिभिजन वन कार्यालयले चाहिँ प्राविधिक चाहिँ खटाउँछ। अब सबै वन उपभोक्ता समूहका व्यक्तिहरू गाउँठाउँको मान्छेलाई पनि सबै कुरा थाहा नहुनाको कारणले गर्दा कर्मचारीले नै बनाउने हो। तर हामीले पढ्दाखेरि चाहिँ वन उपभोक्ता समूहले नै बनाउने हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी सामुदायिक वनको कार्ययोजना कति अवधिको हुन्छ त? कम्तीमा पनि हाम्रो 5 वर्ष हुन्छ भने बढीमा 10 वर्षको हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 31 तर्फ जाउँ। यसमा चाहिँ तपाईँहरू क्लियर हुने डिभिजन वन अधिकृतले सामुदायिक वनको प्रमाणपत्र चाहिँ हस्तान्तरण गर्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 33 तर्फ जाउँ। प्रश्न नम्बर 33 मा रहेको छ, गोदावरी ललितपुरमा रहेको राष्ट्रिय वनस्पति उद्यान स्थापना कहिले भएको हो भनिएको छ। हाम्रो चाहिँ वनस्पति उद्यान चाहिँ कहिले स्थापना भएको रहेछ त? गोदावरी ललितपुरमा रहेको। अप्सन नम्बर एमा भनिएको छ विक्रम सम्वत 2019 कार्तिक 31 गते, अप्सन नम्बर बीमा भनेको छ विक्रम सम्वत 2029 कार्तिक 12 गते, सीमा रहेको छ विक्रम सम्वत 2029 कार्तिक 11 गते, डीमा रहेको छ विक्रम सम्वत 2029 कार्तिक 10 गते भनेको छ। हाम्रो गोदावरी ललितपुरमा रहेको राष्ट्रिय वनस्पति उद्यान स्थापना चाहिँ हाम्रो विक्रम सम्वत 2019 कार्तिक 12 गते भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ भने यसको राइट एन्सर रहेको छ बीको भनेर सम्झिने है त। विक्रम सम्वत 2019 कार्तिक 12 गते चाहिँ के त गोदावरी ललितपुरमा रहेको राष्ट्रिय वनस्पति उद्यानको स्थापना भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। कहिले कसो चाहिँ हाम्रो वन रक्षक सम्बन्धी चाहिँ के त एउटा तिथि न मिति चाहिँ छुट्याएको हुँदैन, एउटा चाहिँ मिति चाहिँ आएको हुन्छ होइन। त्यसैले मिति कारण पनि तपाईँ पनि 0.5 केही नभए 0.5 भनेको लोकसेवामा धेरै नै हो है साथीहरू। त्यसै कारणले गर्दा तपाईँहरूले मिति पनि हेर्न चाहिँ के त आवश्यक हुन्छ। मितिहरूलाई पनि ध्यान दिएर चाहिँ निहालेर हेर्नुपर्छ। एउटा मिति चाहिँ पक्का हो भनेर चाहिँ सम्झिनु होला है त। पक्का एउटा मिति चाहिँ आउँछ, ढुक्क भएर चाहिँ तपाईँ बस्नु होला है त। त्यसका लागि त तपाईँले के त पढ्नु नै हाल्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा नै छ है त। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ, 34 मा रहेको छ, नेपालको कुन जिल्लामा सर्वप्रथम बायो भिलेज कार्यक्रम सञ्चालनमा ल्याएको छ भनेको छ। नेपालमा चाहिँ सर्वप्रथम चाहिँ बायो भिलेज चाहिँ कुन जिल्लामा चाहिँ सञ्चालन गरिएको रहेछ भनिएको छ। अप्सन नम्बर एमा रहेको छ बारा, अप्सन नम्बर बीमा रहेको छ पर्सा, अप्सन नम्बर सीमा रहेको छ तनहुँ, अप्सन नम्बर डीमा रहेको छ कास्की। नेपालको चाहिँ कुन जिल्लामा बायो भिलेज चाहिँ कार्यक्रम सञ्चालन गरिएको रहेछ त? तनहुँमा गरिएको रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ भने यसको राइट एन्सर रहेको छ सी भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 35 तर्फ जाउँ। कुरिल्लोको कुन भाग औषधिको रूपमा प्रयोग गरिन्छ भनेको छ। हाम्रो चाहिँ कुरिल्लोको चाहिँ भाग चाहिँ कुन औषधिको रूपमा चाहिँ प्रयोग गरिन्छ भनेको छ। एमा फल, बीमा जरा, सीमा काण्ड, सीमा फुल भने त्यसै गरी अर्को हाम्रो के रहेको छ भन्दाखेरि डीमा रहेको छ हाम्रो काण्ड भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी हाम्रो कुरिल्लोको भाग चाहिँ कुन भाग चाहिँ प्रयोग गरिन्छ त? कुरिल्लो चाहिँ हाम्रो कुन क्षेत्रमा हुन्छ भनेर पनि सोध्न सक्छ। यो चाहिँ हाम्रो तराई क्षेत्रमा जुन 100 देखि कति हुन्छ त 1500 मिटरको उचाइमा चाहिँ यो चाहिँ पाइन्छ भनेर चाहिँ सम्झिने। यो तराई माध्यम चाहिँ अत्याधिक चाहिँ प्रयोग हुने चाहिँ जडीबुटी चाहिँ कुन हो त? हाम्रो कुरिल्लो हो भनेर चाहिँ सम्झिने, जुन 100 देखि 1500 मिटर उचाइमा पाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो चाहिँ मक्सिर पुसमा चाहिँ यसको चाहिँ सङ्कलन गर्छन् भनेर सम्झिने, जरा गानो चाहिँ प्रयोग गर्छन् भनेर चाहिँ सम्झिन सकिन्छ। यो चाहिँ एउटा शक्तिवर्धकको रूपमा चाहिँ के त प्रयोग गरिन्छ भनेर सम्झिन सकिन्छ है त। तर यसको चाहिँ जरा गानो चाहिँ हाम्रो के त प्रयोग गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। जरा पनि हुन्छ, कहिले कसो गानो पनि लेखिदिएको हुन्छ है त, गानो पनि लेखिदिएको हुन्छ। जरा गानो उस्ता उस्तै भएको कारणले गर्दा चाहिँ यो चाहिँ तराई भेगका साथीहरूले सायद खानु पनि भएको छ होला। यसको पातहरूको चाहिँ के पातहरूको फेरि यसको सागहरू पनि खाने चलन छ, तर यसको चाहिँ हाम्रो पढ्दाखेरि चाहिँ जरा गानो मात्र उपयोग भनिएको हुन्छ। त्यसैले यसको चाहिँ बीको राइट एन्सर रहेको छ जरा गानो भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 36 तर्फ जाउँ। सुनौलो कालिज संरक्षण क्षेत्र कुन ठाउँमा रहेको छ भनेको छ। सुनौलो कालिज चाहिँ संरक्षण क्षेत्र कुन ठाउँमा रहेको छ भनिएको छ। त्यसै गरी रहेको छ एमा पोखरा कास्की, बीमा हेटौडा, सीमा चितवन कर्सा, डीमा नागार्जुन काठमाडौँ भनेको छ। सुनौलो कालिज संरक्षण क्षेत्र चाहिँ कुन ठाउँमा रहेको छ त? नागार्जुन काठमाडौँमा रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डीको नागार्जुन काठमाडौँ भनेर चाहिँ सम्झिनु होला। सुनौलो कालिज भन्न साथ हाम्रो नागार्जुन काठमाडौँ याद हुनु पर्यो है त। ट्याक्क पारेर यो चाहिँ सुनौलो कालिज भन्न साथ नागार्जुन काठमाडौँ याद आउनुपर्छ है त तपाईँलाई। त्यसै गरी प्रश्न नम्बर 37 तर्फ जाउँ। प्रश्न नम्बर 37 मा रहेको छ कृष्णसार वन्यजन्तु कुन क्षेत्रमा पाइन्छ भनेको छ। कृष्णसार वन्यजन्तु संरक्षण वन्यजन्तु क्षेत्र कुन क्षेत्रमा पाइन्छ भनेको छ। एमा पर्सा राष्ट्रिय निकुञ्जमा, बीमा शिवपुर नागार्जुनमा, सीमा खैरापुर बर्दिया, डीमा चितवन राष्ट्रिय निकुञ्जमा भनिएको छ है त। हाम्रो कृष्णसार वन्यजन्तु कुन क्षेत्रमा पाइन्छ त? खैरापुर बर्दियामा चाहिँ कृष्णसार संरक्षण क्षेत्रमा रहेको छ, जुन नेपालको सबैभन्दा सानो हो भन्ने कुरा पनि तपाईँलाई थाहा भएकै कुरा हो है त। त्यसै गरी हाम्रो चाहिँ एउटा बर्दियामा त पाइने भयो, अर्को चाहिँ हाम्रो कहाँ पाइन्छ त? शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पाइन्छ है त। फाटा रानीमा पाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। खैरापुर बर्दियामा चाहिँ कति पाइन्छन् त? अहिले हाल कति रहेका छन् त? 166वटा, 166वटा रहेका छन् भने शुक्लाफाटामा चाहिँ हाम्रो कति रहेका छन् त? 209वटा, 209वटा गरी जम्मा चाहिँ 375, 75वटा चाहिँ जम्मा 375वटा रहेका छन् भने शुक्लाफाटामा चाहिँ 209वटा रहेका छन्। कहिले कसो सोध्न सक्छ कृष्णसार वन्यजन्तु कुन संरक्षित क्षेत्रमा चाहिँ धेरै रहेका छन् भनेर सोध्न सक्छ। हाम्रो त्यो अवस्थामा चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज भनेर चाहिँ सम्झिने, जुन 209वटा रहेका छन् भने कम भने 166 हाम्रो बर्दियामा रहेको छ, जुन कृष्णसार संरक्षण क्षेत्रमा चाहिँ 136वटा चाहिँ के त कृष्णसारहरू पाइन्छन् भनेर सम्झिने। नेपालमा जम्मा कृष्णसारको सङ्ख्या कति छ भनेर सोध्यो भने 375 चाहिँ कृष्णसारको सङ्ख्या छ भनेर चाहिँ सम्झिने। यो क्वेसनमा नझुकिने, ल यसलाई चाहिँ नोट पनि गर्न सक्नुहुन्छ है त, क्लियर हुने यो क्वेसनमा है त। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। नेपालमा सबैभन्दा धेरै पाइने काठ प्रजाति कुन हो भनेको छ। नेपालमा चाहिँ धेरै चाहिँ काठ पाइने प्रजाति चाहिँ कुन हो भनेको छ। एमा साल, बीमा सिसौँ, सीमा देवदार, डीमा खैर भनेको छ। नेपालमा सबैभन्दा धेरै काठ पाइने प्रजाति चाहिँ हाम्रो कुन हो त? साल प्रजाति हो भनेर चाहिँ सम्झिन सकिन्छ। यो तपाईँलाई थाहा भएकै कुरा हो। नेपालमा सालको बहुमूल्यता चाहिँ तराई क्षेत्रमा निकै बढी भएको कारणले गर्दा नेपालमा धेरै चाहिँ पाइने चाहिँ सालको प्रजाति हो भनेर चाहिँ सम्झिन सकिन्छ।
38 को राइट एन्सर रहेको छ ए साल प्रजाति भनेर सम्झिने है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन्यजन्तु संरक्षण सम्बन्धी ऐन नेपालमा कहिले जारी भएको हो भनेको छ। वन्यजन्तु सम्बन्धी है त। क्वेसनलाई चाहिँ पहिला ध्यान दिएर चाहिँ हामीले पढ्न जरुरी हुन्छ। मैले बारम्बार यो कुरा चाहिँ भनिरहेकै हुन्छु है त। वन्यजन्तु संरक्षण ऐन चाहिँ नेपालमा कहिले जारी भयो भने वन्यजन्तु भनेको छ है। फेरि अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 2019, अप्सन नम्बर बीमा भनिएको छ विक्रम सम्वत 2050, अप्सन नम्बर सीमा भनेको छ विक्रम सम्वत 2035, डीमा रहेको छ विक्रम सम्वत 2065 भनिएको छ। हाम्रो चाहिँ वन्यजन्तु संरक्षण ऐन सम्बन्धी चाहिँ विक्रम सम्वत 2029 मा चाहिँ के त जारी गरेको राष्ट्रिय निकुञ्ज तथा वन्य जन्तु संरक्षण ऐन 2029 भनेर चाहिँ हामीले पढि नै रहेका हुन्छौँ। तपाईँहरूलाई पनि याद होला। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 हो भने हाम्रो वन्यजन्तु पनि ऐन कुन हो त 2029 हो भनेर चाहिँ सम्झिने। यसमा चाहिँ वन्यजन्तु संरक्षण सम्बन्धी ऐन भन्ने चाहिँ मानिसहरू चाहिँ ठ्याक्कै झुक्किनु भएको हुन्छ। तपाईँहरू स्टुडेन्टहरू धेरै यो चाहिँ के हो भन्ने कुराले हुन्छ, तर हाम्रो चाहिँ यो राष्ट्रिय निकुञ्जकै ऐन सम्बन्धीको हो भनेर चाहिँ सम्झिने है त। यसको राइट एन्सर रहेको छ ए विक्रम सम्वत 2029 हो भने हाम्रो वन्यजन्तु संरक्षण ऐन हो भनेर चाहिँ सम्झिने है त। राष्ट्रिय निकुञ्ज पनि एउटै हो र वन्यजन्तु संरक्षण ऐन पनि एउटै हो भनेर सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 40 मा रहेको छ जडीबुटी है त। जडीबुटी सम्बन्धी चाहिँ हाम्रो कसको दिएको छ त गुर्जो मुख्यतः कुन क्षेत्रमा पाइन्छ भनेको छ। गुर्जो चाहिँ कुन क्षेत्रमा पाइँदो रहेछ त है त। अप्सन नम्बर एमा तराई क्षेत्रमा, अप्सन नम्बर बीमा हिमाली क्षेत्रमा, अप्सन नम्बर सीमा पहाडी क्षेत्रमा, अप्सन नम्बर डीमा मध्य पहाडी क्षेत्रमा भनेको छ। गुर्जो चाहिँ हाम्रो पहाडी क्षेत्रमा पाइन्छ है त। भने यसको चाहिँ हाम्रो 300 देखि 1500 मिटर उचाइमा पाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। जसको टिनोसपोरा सिनेसिस चाहिँ यसको वैज्ञानिक नाम हो भनेर चाहिँ सम्झिने है त। वैज्ञानिक नाम पनि लेखिदिएँ, TINOSPORA सपोरा सिनेसिस, SINEC C नभएर हाम्रो के हुन्छ त NSIS चाहिँ हाम्रो टिनोसपोरा सिनेसिस चाहिँ यसको वैज्ञानिक नाम रहेको छ भनेर चाहिँ सम्झिने। यसको सङ्कलन चाहिँ हाम्रो मक्सिरदेखि पुसमा गरिन्छ। मक्सिरदेखि पुसमा चाहिँ यसको के त सङ्कलन गरिन्छ भनेर चाहिँ सम्झिने। यसको चाहिँ काण्ड र डाँठ चाहिँ हाम्रो के प्रयोग गरिन्छ त काण्ड र डाँठ चाहिँ प्रयोग गरिन्छ। यो एउटा लहरेदार चाहिँ के त प्रजाति हो भनेर चाहिँ हामीलाई एकपटक सोधिसकेको छ। गुर्जो चाहिँ कस्तो हो त लहरेदार, गुर्जो चाहिँ लहरेदार प्रजाति हो भनेर चाहिँ एकपटक सोधिसकेको छ। यसले चाहिँ विशेष गरी पुरानो ज्वरो खोकी चाहिँ यसले ठिक पार्छ, मधुमेहको लागि प्रयोग गरिन्छ, कमलपित्तको लागि चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। भने गुर्जो मुख्यतः चाहिँ हाम्रो पहाडी क्षेत्रमा पाइँदो रहेछ भनेर चाहिँ सम्झिने, जुन 300 देखि 1500 मिटरको उचाइमा पाइँदो रहेछ भनेर चाहिँ सम्झिने। यसको वैज्ञानिक नाम चाहिँ टिनोसपोरा सिनेसिस चाहिँ यसको वैज्ञानिक नाम रहेको छ भने यो मक्सिर पुसमा चाहिँ सङ्कलन गरिन्छ भनेर चाहिँ सम्झिने। काण्ड र डाँठ चाहिँ यसको प्रयोग गरिँदो रहेछ, यो लहरे प्रजातिको हो भनेर चाहिँ सम्झिने है त। यति भयो भने तपाईँलाई गुर्जोमा योभन्दा बाहिरको प्रश्न कुनै पनि आउँदैन है त। त्यसै गरी प्रश्न नम्बर 41 तर्फ जाउँ। प्रश्न नम्बर 41 मा रहेको छ सङ्कटापन्न वन्यजन्तु तथा वनस्पति अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण साइटिस ऐन 2073 मा सङ्कटापन्न वन्यजन्तु वा वनस्पति वा सोको नमुना दर्ता नगरेमा कस्तो दण्ड सजायको व्यवस्था गरिएको छ भनेको छ। हाम्रो सङ्कटापन्न वन्यजन्तु तथा वनस्पति अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण हाम्रो कति हो त 73 हो है। ऐन चाहिँ हाम्रो 2073 हो भनेर चाहिँ सम्झिने है त। फेरि कहिले कसो यस्तो कुराले पनि झुक्याउँछ, कुन हो भनेर पनि सोधिदिन सक्छ। अघि हामीले चाहिँ वन्यजन्तु संरक्षण ऐन कति हो भने जस्तै यो पनि साइन्टिस्ट ऐन चाहिँ कति हो भनेर चाहिँ सोधिदिन सक्छ। हाम्रो सङ्कटापन्न वन्यजन्तु तथा वनस्पति अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 हो भन्ने कुरा हामीले जानिसक्यौँ भनेर सम्झिने है त। त्यसै गरी सङ्कटापन्न वन्यजन्तु वा वनस्पतिको चाहिँ नमुना दर्ता नगरेमा कस्तो खालको सजायको व्यवस्था गरिएको रहेछ त हाम्रो साइटिस ऐन 2073 मा भनेर चाहिँ सम्झिने। कस्तो खालको दण्ड सजाय व्यवस्था गरिएको रहेछ त? अप्सन नम्बर एमा 50,000 देखि 1 लाखसम्म जरिवाना, बीमा भनेको छ 75,000 देखि 1 लाखसम्म जरिवाना, सीमा भनेको छ 50,000 देखि 1 लाख 25,000 जरिवाना, अप्सन नम्बर सीमा भनिएको छ 80,000 देखि 1 लाख सम्म जरिवाना भनेको छ। यो एकपटक लुम्बिनी कता सोधिसकेको प्रश्न पनि हो है त। यो लुम्बिनी हो कि कुन प्रदेशमा चाहिँ एकपटक सोधिसकेको प्रश्न पनि हो, निकै महत्त्वपूर्ण प्रश्न पनि हो। त्यसै गरी सङ्कटापन्न वन्यजन्तु चाहिँ यसको दर्ताको नमुनाको दर्ता नगरे चाहिँ हाम्रो 50,000 देखि कति त 1 लाख, 50,000 देखि 1 लाख चाहिँ हाम्रोमा 50-1 भनेर चाहिँ सम्झिने है त। 50-1 भनेर चाहिँ सम्झिन सकिन्छ। 50,000 देखि 1 लाख रुपियाँ जरिवाना चाहिँ यसको दण्ड सजायको व्यवस्था गरिएको रहेछ भनेर चाहिँ सम्झिने। यसमा चाहिँ हाम्रो कैदको सजाय छैन, यसमा चाहिँ जरिवाना मात्रै तोकेको हुन्छ। जरिवानामा चाहिँ दण्ड सजाय मात्रै 50,000 देखि 1 लाख रुपियाँसम्म रहने व्यवस्था रहेको छ भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 42 तर्फ जाउँ। टिकको बिउ तलका मध्ये कुन विधिबाट प्रसारण हुन्छ भनेको छ। हाम्रो टिकको बिउ चाहिँ कुनबाट चाहिँ प्रसारण हुन्छ भनेको छ। अप्सन नम्बर एमा भनेको छ हावा, अप्सन नम्बर बीमा पानी, अप्सन नम्बर सीमा जरा, अप्सन नम्बर डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ टिकको बिउ चाहिँ पानीद्वारा चाहिँ प्रसारण हुन्छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ बी भनेर सम्झिनु होला है त। त्यसै गरी प्रश्न नम्बर 43 तर्फ जाउँ। प्रश्न नम्बर 43 मा रहेको छ देहका मध्ये एक चट्टा दाउराको आयतनलाई घन मिटरमा कुनले जनाउँछ भनेको छ। हाम्रो चाहिँ देहका मध्ये एक चट्टा दाउरा चाहिँ आयतन घन मिटरमा चाहिँ कुनले जनाउँदो रहेछ त? हाम्रो चाहिँ घन मिटरमा भनेको छ। एक चट्टा दाउरामा कति घन फिट हुन्छ भनेको होइन है। यसमा चाहिँ घन मिटर भनेको छ। एमा भनेको छ 14.1717, अप्सन नम्बर बीमा रहेको छ 16.14, अप्सन नम्बर सीमा भनेको छ 14.16 भनेको छ, अप्सन नम्बर डीमा भनेको छ 13.16 भनेको छ। हाम्रो चाहिँ 14.16 चाहिँ हुन्छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 44 तर्फ जाउँ। बिक्री भई ओसार पोसार गर्न मिल्ने काठमा लगाइने टाँचालाई के भनिन्छ भनेको छ। बिक्री भइसकेपछि ओसार पोसार गर्न मिल्ने काठमा लगाइने टाँचालाई चाहिँ के भनिँदो रहेछ त? अप्सन नम्बर एमा चाहिँ ट्रेडमार्क, अप्सन नम्बर बीमा रहेको छ छपान, अप्सन नम्बर सीमा रहेको छ बिमर्का हो, यो बिमर्का हो, बिमर्का, अप्सन नम्बर डीमा रहेको छ मुछान भनेको छ। हाम्रो बिक्री भई ओसार पोसार गर्न लगाइने टाँचालाई चाहिँ हामी बिमार्का भन्छौँ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ सी भनेर सम्झिनु। यो चाहिँ छोटपुर्जी दिनु अगाडि नै के त लगाइन्छ भनेर चाहिँ सम्झिने। बिमार्का चाहिँ कति बेला लगाइन्छ भनेर पनि सोध्न सक्छ। छोटपुर्जी चाहिँ दिनु अघि चाहिँ हामीले के त बिमार्का लगाउनु पर्छ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी यसको राइट एन्सर रहेको छ सी भनेर सम्झिनु होला। त्यसै गरी प्रश्न नम्बर 45 तर्फ जाउँ। वन ऐन 2076 बमोजिम पक्राउ परेको व्यक्तिलाई मुद्दा हेर्ने अधिकारीले पटक पटक गरी बढीमा कति दिनसम्म थुनामा राख्न अनुमति दिन सक्ने व्यवस्था छ भनेको छ। वन ऐन 2076 चाहिँ पक्राउ गरेको व्यक्तिलाई चाहिँ कति दिनसम्म थुनामा राख्न सक्ने व्यवस्था रहेको छ भनेको छ। हाम्रो चाहिँ अप्सन नम्बर एमा 21 दिन भनेको छ, अप्सन नम्बर बीमा 24 दिन, अप्सन नम्बर सीमा 25 दिन, अप्सन नम्बर डीमा 30 दिन भनेको छ। हाम्रो चाहिँ वन ऐन 2076 बमोजिम चाहिँ पक्राउ परेको व्यक्तिलाई चाहिँ कति दिनसम्म चाहिँ थुनामा राख्न सक्ने रहेछ त? 25 दिनसम्म चाहिँ थुनामा राख्न सक्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी को भनेर सम्झिनु होला। कहिले कसो यो त वन ऐन भयो, राष्ट्रिय निकुञ्ज ऐन, रानी ऐन अनुसार चाहिँ हाम्रो कति त 45 दिनसम्म पाइन्छ भने, सरी 45 दिनसम्म पाइन्छ भने साइटिस तिस ऐन अनुसार चाहिँ साइटिस अनुसार चाहिँ हाम्रो 90 दिनसम्म चाहिँ राख्न पाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। यस्तो कुराले पनि झुक्क्याउने हुन्छ। हाम्रो राष्ट्रिय निकुञ्ज अनुसार 45, साइटिस अनुसार चाहिँ 90 दिन, वन ऐन अनुसार चाहिँ 25 दिन भनेर चाहिँ थुनामा चाहिँ बढीमा चाहिँ राख्न पाइँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। आजलाई यति नै गरौँ, फेरि थप भोलि अरू प्रश्न लिएर आउने नै छौँ है त। धेरै साथीहरूले चाहिँ यो मध्य प्रदेशको सर फिजिकल कहिले हुन्छ भनेर पनि सोधिरहनु भएको छ। यसको चाहिँ कुनै पनि नोटिस आएको छैन। नोटिस आएपछि हामी तपाईँलाई के त जानकारी गराउने नै छौँ है त। त्यसैले हाम्रो युट्युब च्यानललाई चाहिँ के त सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। आजलाई छुट्टिन्छौँ, फेरि नयाँ थप अर्को भिडियो लिएर हामी आउने नै छौँ। हस् त, धन्यवाद।